बस्नु हुँदैन भनेर मैले आफ्नो न्यायका लागि मैले सडकमा आएको छु। म आफ्नो सङ्घर्ष गरिरहेको छु आफ्नो न्यायका लागि। यी छोरी चेलीहरू न्यायका खातिर मर्नु परेको छ। हजुरहरू पनि सबै दाजुभाइ हुनुहुन्छ, हामी सचेत छ। हाम्रो घरमा पनि दाजुभाइ हुनुहुन्छ, हाम्रो घरमा पनि अर्काको छोरी चेलीहरू छन्, उहाँमाथि अन्याय हुन्छ भन्ने हामी सजग छौँ। र हाम्रा छोरी चेली दाईहरू भाइहरू पनि छन्, हाम्रा दाजुभाइ पनि कोही महिलाबाट फस्छन् भन्ने त्यो कुरामा हामी एकदम सजग छौँ। तर यत्रा दाजुभाइहरू हुनुहुन्छ, खै त अरूलाई जबरजस्त करणी मुद्दा लागेको, कुनै प्रमाण, कुनै एभिडेन्स, कुनै महिला आफू अन्याय अत्याचार नभइकन कोही सडकमा आउँछ?
यो घटना चाहिँ कहिले भएको थियो भन्नुहोस्?
2080 सालदेखि भएको, म 80 सालदेखि न्यायालय धाएको छु, तर मेरो सुनाइ भएको थिएन।
अन्तिम कुरा कहिले भएको थियो?
त्यही हो, 2080 साल जेठ महिनामा भएको थियो, त्यहाँदेखि म न्यायालय धाएको छु नेपालको।
उहाँले के भन्नुभएको थियो?
हजुर,
उहाँले के भन्नुभएको थियो?
अब मुद्दा गरिस् भने तेरो परिवार बाँच्दैन, तेरो परिवारलाई थ्रेट हुन्छ, सुरक्षित हुँदैन, जहाँ पाए त्यहीँ कुट्छौँ, मार्छौँ, पिट्छौँ भन्ने। अनि हाम्रो न्यायालयमा हाम्रा छन्, प्रहरीमा हाम्रा छन्, तैँले केही पनि गर्न सक्दैन भन्ने मसँग च्यालेन्ज गर्ने अन्याय अत्याचार।
तर यस्तो सुन्नुहोस्
अहिले यतै
न, यो समयमा पनि जति बेला रासोपाको लहर चलिराखेका बेला उहाँले चाहिँ जित्नुभयो क्या। तपाईँको यो घटनाले त खासै इफेक्ट त पाएन छ नि त, होइन?
होइन, जित्नु अब प्रतिस्पर्धा भयो होइन, त्यहाँको जनताहरूलाई को मान्छे उठेको भन्ने कुरा पनि थाहा छैन। एउटा रुख चिन्ह र एउटा सूर्य चिन्ह भन्ने मात्रै थाहा छ त्यहाँको जनतालाई। एकदम पिछडिएको ठाउँ छ, एकदम कुनै सञ्चार माध्यम छैन। यो मान्छेले यति यति अपराध गरेको छ भन्ने त्यो मान्छेको विषयमा त्यहाँको जनतालाई थाहा पनि छैन। केही 5% मान्छेलाई मात्र थाहा छ।
तपाईँ कुन ठाउँमा बस्नुहुन्छ?
म अहिले काठमाडौँमा,
काठमाडौँ कुन ठाउँ हो?
ए टोखा एरिया।
अब तपाईँ कहिलेसम्म यसै गरी सडकमा बस्नुहुन्छ, के छ भन्नुहोस् त?
म न्याय पाउँदा नपाउँदासम्म म आफ्नो न्यायका लागि म मेरो ज्यान, म आफ्नो ज्यान पनि म फाल्न तयार छु।
यो सरकारप्रति तपाईँको आशा के छ भन्नुहोस् त, कतिको छ?
जनताले रुचाएको छ, एकदम सक्षम, एकदम एजुकेटेड मान्छेहरू, एकदम अब्बल मान्छेहरूले नेतृत्व गरिरहनु भएको छ। र हामी एउटा हाम्रो जस्तो मुद्दा मात्र होइन, हरेक जनताका मुद्दाहरूलाई चाहिँ समाधान गर्नुहुन्छ र अपराधी, हत्यारा, भ्रष्टाचारी, बलात्कारीहरूको अन्त्य गर्छ भन्ने विश्वास छ मलाई।
हवस्, धन्यवाद, धन्यवाद।